आदरणीय दर्शकवृन्दहरू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नयाँ विषयवस्तुका साथ हामी परिमार्जन सहित फरक खालका विषयवस्तुलाई समेट्ने कोसिस गरिरहेका छौँ। आज हामीले बिजुली बजारमा बन्दै गरेको अन्तर्राष्ट्रिय स्तरको network arc पुल बनिरहेको छ र त्यसको विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। हामीले स्थलगत रूपमै यसको video तयार पारेका छौँ, जुन यहाँहरूले देख्न सक्नुहुन्छ। कृपया सल्लाह सुझाव र हौसलाका लागि comment, like, share र subscribe गर्न नभुल्नुहोला र subscribe गर्दा सब्सक्राइबको साइडमा रहेको बेल आइकन पनि press गर्नुहोला, जसले गर्दा हामीले upload गरेको नयाँ भिडियोहरू यहाँहरूले सजिलै हेर्न सक्नुहुनेछ। नेपालकै पहिलो network arc bridge जुन अहिले निर्माण भइरहेको छ, दशैंसम्ममा सञ्चालनमा ल्याउने लक्ष्य राखिए पनि अझै यो पुल निर्माणका लागि 2-3 महिना लाग्ने जनाइएको छ। क्षेत्रीय सडक निर्देशनालयले जनाए अनुसार यो पुलमा अहिले काम धमाधम भइरहेको छ। बानेश्वरबाट बिजुली बजारतर्फ जाने साइडतर्फ पुल बन्नासाथ अर्कोतर्फ पनि पुलको निर्माणको काम अघि बढाउने तयारी गरिएको Kathmandu उपत्यका सडक विस्तार आयोजनाका प्रमुखले जानकारी दिएका छन्। पुल निर्माण भएपछि service लेनबाट गुडेको सवारीले पुलको बीच लेनमा आउनुपर्ने छैन। Maitighar 3 कुने सडक खण्डमा service लेनहरू नयाँ पुलसँग जोडिनेछन्। पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुनेछ पुल निर्माणको काम अहिले धमाधम चलिरहेको छ। लगभग अब अन्तिम चरणमा रहेको बुझिएको छ। Network arc अहिले नेपालमा बनिरहेका पुलहरूभन्दा बिल्कुलै फरक रहेको बताइन्छ। यो आर्कमा आधारित हुने भएकाले देख्दा पनि निकै फरक खालको देखिन्छ। Pillar नभए पनि यो प्रविधिको पुल निकै बलियो मानिन्छ। पुलमा RCC प्रविधिबाट arc बनाइन्छ र पुलको सडक भागमा pitch वा RCC नै गरिन्छ। धोबी खोलामा बनिरहेको 60 मिटरको पुलको लागत 13 crore रहेको छ। Bagmati पुलको लम्बाइ भने 85 metre लामो छ। यो निर्माणको जिम्मा Pappu कन्स्ट्रक्सनले पाए पनि सन्तोषजनक ढङ्गले काम नबढेको बताउँदै आइरहेका थिए, तर अहिले भने कामलाई तीव्रताका साथ अगाडि लैएको छ। Arc पुलको आकर्षक पक्ष भनेको यसले दिने सहरी सुन्दरता पनि हो। यो पुलमा आर्कमा colourful light जडान गरिने पनि जनाइएको छ। यसले सडक झिलिमिली मात्र होइन, पुललाई आकर्षक पनि देखाउनेछ। दुवै पुल निर्माण भएपछि बिजुली बजार र नयाँ Baneshwar क्षेत्रमा हुने traffic जामको समस्या पनि कम हुने जनाइएको छ। काठमाडौँमा सडकको राम्रो व्यवस्थापन हुन नसक्दा traffic jam हुने गरेको छ। यो पुल निर्माण पश्चात उक्त जाम कम हुने विश्वास लिएको छ। यहाँहरूलाई हामीले काठमाडौँको बिजुली बजारमा बनिरहेको arc ब्रिजको बारेमा त्यहाँको प्रत्यक्ष update गरायौँ। यहाँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार comment बक्समा राख्नुहोला र पलपलका खबरका लागि हाम्रो channel subscribe गर्न नभुल्नुहोला।